देश विदेशमा बस्नुहुने सम्पूर्ण इसाई विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा म भोजराज भट्टका तर्फबाट फेरि पनि जय मसीह। आज लामो समयपछि फेरि यहाँको सामनेमा केही भलाकुसारीका कुराहरू कुनै पूर्व सूचना बिना गर्नको लागि आएको छु। हेरौँ कतिजना दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो लाइभ प्रसारणमा भाग लिनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ। कुमार श्रेष्ठज्यू सब जय मसीह, विष्णु आलेज्यूलाई पनि जय मसीह। र तपाईँहरू जतिजना आज यो लाइभ प्रसारणमा भाग लिँदै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र केशवजीलाई पनि स्वागत छ, मर्सी भाइलाई पनि स्वागत, सगीत भाइ जय मसीह, धन्यवाद यो लाइभमा भाग लिनुभएको लागि। मैले केही महिना अगाडि यस किसिमले बेला बखत लाइभ प्रसारणमा यहाँहरूको सामनेमा सङ्गति गर्ने जमर्को गरेको थिएँ, तर कस्तो दुर्भाग्य भनौँ, म शरीरमा अति नै बिसन्चो भयो र त्यसका साथसाथै म बसेको ठाउँको इन्टरनेटले नै काम गर्न छोडेर। तर यसपालि आशा छ हामी फेरि केही समय यसरी नै परमेश्वरको वचनका साथसाथै तपाईँको सामनेमा हाम्रा केही समाचारका कुराहरू लिएर आएको छु। विशेष गरी अहिले लामो समयपछि यहाँको सामनेमा आउन पाउँदा खुसी लागेको छ। मलाई आशा छ तपाईँहरू जहाँ हुनुहुन्छ परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ होला। मेरो शरीरमा अहिले एकदमै सुधार आएको छ। जे होस् लामो समयसम्म मलाई यसले दुःख दियो, तरै पनि परमेश्वरको अनुग्रहमा आज उपचार भएको छ र मेरो स्वास्थ्यले मलाई साथ दिँदैछ। त्यसका साथसाथै म बसेको ठाउँमा इन्टरनेट पनि अलि स्टेबल भएको छ र यस किसिमले आगामी दिनमा यहाँहरूसँगको भेटघाट अलि बाक्लै हुनेछ भन्ने मैले आशा राखेको छु। र तपाईँहरू जहाँ हुनुहुन्छ त्यसै ठाउँमा परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। त्यसका साथसाथै बिचमा 2 हप्ताको लागि हामी नेपाल गयौँ र नेपालमा परमेश्वरले धेरै आशिष दिनुभयो हामीलाई। विशेष नेपाल जानुको मुख्य उद्देश्य हाम्रो काठमाडौँ आशा चर्चको 25औं वार्षिक उत्सवमा भाग लिन थियो। 1993 साल हाम्रो सानो कोठामा चाबेलको नजिकैको मित्र पार्कमा त्यो चर्च सुरु भएको थियो 8जना विश्वासीबाट। अनि ती 8 मध्ये आज हामी 5जना अहिलेसम्म 25 वर्षसम्म सँगै छौँ र 3जना दाजुभाइहरू कता अरू चर्चतिरै छन्। जे होस् उहाँहरू पनि प्रभुमा नै हुनुहुन्छ, त्यो चाहिँ खुसीको कुरो हो। र यस किसिमले आशा चर्च एउटा साधारण हिसाबले सुरु भएको थियो। त्यो कुनै प्रकारको रमझम तमझम केही पनि थिएन, तर आज त्यो चर्च अत्यन्तै आशिषमय मण्डली बनेको छ। त्यसले धेरै छोरी मण्डलीहरू पनि जन्माएको छ र हजारौंले ख्रिस्ट येशूलाई अथवा सुसमाचार सुन्ने मौका पायो भने सयौंले ख्रिस्ट येशूलाई विश्वास गर्ने मौका पाएको छ त्यो मण्डलीबाट। र त्यस मण्डलीकै सेरोफेरोमा रहेर हामीले यो विश्वासको आवाज भन्ने पत्रिका पनि, पत्रिका नभनौँ किताब नै भनौँ, निकालिरहेछौँ। यसबाट पनि धेरैले आशिष पाएको छ र यो यसको 4-5 महिना 6 महिना जति भयो हामीले यसलाई निकाल्न पाएको छैन, कारण यसको सट्टामा हामीले त्यसपछि यो किताबमा पनि समय लायौँ। ज्योतिषीले भत्काएको जीवन, जो गएको हप्ता हामीले यसको विमोचन गऱ्यौँ र काठमाडौँमा र त्यसपछि सायद बिस्तारै बिस्तारै बाहिरतिर पनि हामी यो किताबलाई तपाईँको सामनेमा पुर्याउनेछौँ। विश्वासको आवाज यो एकदमै गहन लेखहरूले भरिएको एउटा पुस्तक हो जो वर्षमा 3 अथवा 4 चोटि हामी निकाल्छौँ। र त्यसका साथसाथै यो ज्योतिषीले भत्काएको जीवन चाहिँ यो मेरो वास्तविक एउटा जीवनको यात्रा हो। अहिलेसम्म प्रभुलाई चिनेको दिनदेखि भनौँ जन्मदेखि मैले यसमा केही कुराहरू कोरेको छु। जसरी परमेश्वरले म जस्तो एकदमै जन्मैदेखि तिरस्कृत, आमा बाउले नै तिरस्कार गरेको व्यक्तिलाई ख्रिस्ट येशूले आफ्नो अनुग्रहमा बचाउनु भयो र त्यसपछि यो साधारण गाउँले ठिटोको जीवनबाट कस किसिमले परमेश्वरले काम गर्नुभयो भनेर एउटा परमेश्वरको महान अनुग्रहको कथा नै हो। र कतिपटक हामी ख्रिस्ट येशूमा विश्वास गरिसक्दा पनि जीवनका परिस्थितिहरू अनि जन्मको, गाउँको, पारिवारिक इत्यादि वातावरणले हामीलाई कैदी बनाएको हुन्छ। तर मेरो विश्वास के छ भनेदेखि जब हामी ख्रिस्ट येशूमा आउँछौँ त्यसपछि हामीलाई समाजले, परिस्थितिले, हाम्रो जन्मले जतिसुकै कैदी बनाएको भए पनि त्यो कैदका साङ्लाहरू येशूले छिनाल्नुहुन्छ र हामीलाई एउटा प्रशस्त मात्रामा जीवन दिनुहुन्छ। हाम्रो जीवन खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ भन्ने तथ्यलाई प्रस्तुत गर्नको लागि मैले यो किताब यहाँको सामनेमा राखेको छु।
विदेशमा बस्नुहुने मित्रहरूको लागि अलिक गाह्रो छ, तरै पनि त्यहाँबाट नेपाल आउँदाखेरि कोही चिनेको मान्छे छ भनेदेखि तपाईँले सम्पर्क राख्नुहोस् र उहाँहरू नेपाल आउँदाखेरि काठमाडौँ चर्चबाट र काठमाडौँकै पुस्तक पसलहरूबाट पनि सायद यो अबको केही दिनमा भाइहरूले विभिन्न पुस्तक पसलहरूमा पुर्याउनु हुनेछ। नेपालमा यसको मूल्य 150 छ, तर तपाईँ बाहिरबाट सक्दो सहायता गर्न सक्नुहुनेछ, कारण यसबाट आएको फाइदाले पनि हामी केवल परमेश्वरको सेवा गर्ने नै हौँ। र साँच्चै भन्नुहुन्छ भनेदेखि यो छाप्ने खर्च पनि परमेश्वरले उदेकले जुटाउनु भएको छ। बेलायतमै बस्ने एकजना भाइ र बहिनीले यो छपाईको लागि परमेश्वर उहाँसँग बोल्नुभयो र उहाँले कुनै पूर्व सूचना बिना अथवा मैले उहाँसँग माग्नुभन्दा पहिले नै परमेश्वरको आवाजलाई सुनेर उहाँहरूको मेहनतबाट हामीलाई यो छपाईमा अनि यो एडिटिङ सबै कुराहरूको लागि एकदमै सजिलो प्रकारले हामीले यसलाई निकाल्न सक्यौँ। मेरो जीवनमा परमेश्वरले यस्ता धेरै प्रभुका दास दासीहरू ल्याउनु भएको छ जससँग उहाँ बोल्नुभयो र मेरा जीवनका आवश्यकताहरू, सेवकाईका आवश्यकताहरू परमेश्वरले पुरा गर्नुभयो। र यो किताबमा पनि एक दुईवटा त्यस्ता घटनाहरू तपाईँले देख्नुहुन्छ जसको कारण म आफैले फर्केर हेर्दाखेरि अचम्म लाग्छ, तर त्यो पढ्ने व्यक्तिले कसरी लिने हुन् त्यसलाई तपाईँहरूको प्रतिक्रियाको पनि म प्रतीक्षामा छु। तर आफ्नो किताब आफैले हेर्दाखेरि अचम्म लाग्छ, प्रभु त्यो बाटो भएर कसरी आउन सक्यो होला। र कहिलेकाहीँ यस्तो पनि लाग्छ, परमेश्वर तपाईँले कस्तो अचम्मको काम गर्नुभएको रहेछ मेरो जीवनमा भन्ने लाग्छ। काठमाडौँमा एउटा राम्रो चर्च भवन छ अनि धेरैले त्यो चर्च भवनलाई हेर्दाखेरि के ठान्दा रहेछन् भनेदेखि त यो भोजराज भट्ट भन्ने मान्छे पनि यही विदेशीहरूकै पछि लागेको अनि यसले पैसाको लागि नै यो गरेको भनेर धेरै क्रिस्चियनहरू, अब गैर क्रिस्चियन मित्रहरूको त अब कुरै छोडिदिउँ, तर धेरै क्रिस्चियनहरूले त्यस्तो भनेको हाम्रै विश्वासी हाम्रै मित्रहरूले सुन्दा रहेछन्। तर मित्र, त्यो भवन बन्नुमा पनि परमेश्वरको एउटा गजबको उद्वेगको हात छ जो यो किताबले बताउँदछ। एकजना व्यक्तिको जीवनबाट परमेश्वरले त्यो ठुलो काम गर्नुभएको छ काठमाडौँमा। र त्यस पश्चात आज चर्चकै विश्वासीहरूले आज गाउँका छोरी मण्डलीहरूको जग्गा किन्नेदेखि लिएर घर बनाउने काम गर्दैछन्। यसरी आज मेरो जीवन यहाँसम्म आइपुग्नुमा र धेरै यो युट्युब र फेसबुकबाट सन्देश सुन्नुहुने हेर्नुहुने मित्रहरू सबैलाई थाहा छ कसरी परमेश्वर उहाँहरूसँग बोल्नुभयो। र म कतिपल्ट यो भिडियो रेकर्ड गर्छु, यो रेकर्ड गर्ने भिडियो क्यामेरा समेत पनि तपाईँहरू जस्तै यो वचन सुन्ने प्रभुका दास दासीले मलाई अनुदान गर्नुभएको कारण म सफल भएको छु। एउटा बिग्रिन्छ अनि त्यसको केही समयपछि परमेश्वर कसैसँग बोल्नुहुन्छ, अर्कोले दिनुहुन्छ। र यस किसिमले वास्तवमा भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको निम्ति परमेश्वरले सबै कुराहरू आफै चाँजो पाँचो मिलाउनुहुन्छ। केवल हृदय ठिक भयो भनेदेखि अरू सबै कुराहरू परमेश्वर आफैले ठिक गर्नुहुन्छ। आशा छ तपाईँहरूले यो किताब कुनै न कुनै समयमा पाउनुहुनेछ र यसबाट पनि प्रभुले तपाईँलाई हौसला दिनुहुनेछ कि साधारणभन्दा साधारण मानिसको जीवनमा पनि परमेश्वरले असाधारण काम गर्नुहुन्छ। त्यसलाई त्यतिकै राखेर म आज एउटा वचन तपाईँको सामनेमा पढ्न चाहन्छु। त्यो हो उत्पत्तिको किताब 22 अध्यायमा। त्यहाँ हामी देख्दछौँ अब्राहमको जीवन। हामीलाई थाहा छ अब्राहमलाई विश्वासको पिता पनि भनिन्छ, परमेश्वरको मित्र पनि भनिन्छ र हर किसिमले परमेश्वरले अब्राहमको जीवनमा उद्देश्यको काम गर्नुभयो। विश्वासद्वारा अब्राहम धर्मी ठहरियो भनेर पनि हामीले भन्दछौँ। त्यो विश्वास गर्ने मानिसको चरित्रलाई झल्काउने एउटा पद यहाँनिर दुईटा पद, दुई तिनवटा पद म पढ्छु। उत्पत्ति 22 अध्यायको 1, 2, 3 पद हामी हेरौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु प्रभु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। हेर्नुहोस् है, बुढेसकालमा प्रभुले नै दिएको छोरा थियो, एउटै मात्रै छोरा जसलाई अब्राहमले औधी नै माया गर्दथे। अनि परमेश्वरले नै भन्छ, जसलाई तैँले औधी माया गर्छ, जो तेरो एक्लो मात्र छोरा हो, त्यसलाई लगेर बलि चढा भन्दाखेरि एउटा शब्द पनि नबोलेर 3 पदमा यसो भनिन्छ, अब्राहम बिहानै उठेर गधामा काँटी कसे र आफ्ना कमराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। यस किसिमले कुनै पनि रोकावट बिना परमेश्वरले भन्नुभयो अनि अब्राहम आफ्नो छोरा र नोकरहरू सँगसँगै दाउरा लगेर, छुरी लगेर त्यो बलि चढा भन्ने ठाउँमा चढाउनको लागि उनी जान्छन्। अर्थात् हामी के देख्दछौँ भनेदेखि मित्र, परमेश्वरले हाम्रो जीवनमा धेरै ठुलो आशिष दिन चाहनुहुन्छ, तर कहिलेकाहीँ परमेश्वर पनि हाम्रो त्यो स्वतन्त्र इच्छालाई जाँच्न चाहनुहुन्छ। जसरी आदम र हव्वाले त्यो स्वर्गीय अनुभव अदनको बगैँचामा आफ्नो स्वतन्त्र इच्छाको प्रयोगबाट लत्याए, त्यस्तै किसिमले अब्राहमले पनि यहाँनिर भन्न सक्थ्यो, होइन प्रभु म त सक्दिनँ, तपाईँले बल्ल बल्ल दिनुभएको यो छोरा इसहाक म कहाँ यसलाई बलि चढाउन सक्छु भनेर वाद विवाद गर्न सक्थ्यो, परमेश्वरसँग तर्क गर्न सक्थ्यो। तर अब्राहमले तर्क गरेन। स्वेच्छाले प्रभु तपाईँले दिनुभयो, तपाईँले नै लिनुहुन्छ भने म तयार छु भनेर ऊ सरास जान्छ। बाटोमा जाँदाखेरि तपाईँले पुरै पढ्दा थाहा पाउनुहुन्छ, इसहाकले सोच्छ, बुवा हामीसँग दाउरा पनि छ, सबै कुराहरू छ, तर बलि चढाउने थुमा चाहिँ खै भन्दाखेरि अब्राहमले भन्छ, छोरा प्रभुले नै जुटाउनुहुन्छ। र नभन्दै अब्राहमले त्यसलाई मोरियाको डाँडामा वेदीमा चढाउनुहुन्छ आफ्नो छोरालाई, र छुराले छोरालाई बलि चढाउनुभन्दा पहिला परमेश्वरको दूतले अब्राहमलाई रोक्छ र त्यसपछि परमेश्वर स्वयं भन्छ, अब्राहम आज मलाई थाहा भयो तैँले साँच्चै मलाई प्रेम गर्दो रहेछस्, तर एकमात्र छोरालाई पनि तैँले मबाट रोकिनस्, त्यसकारण म तँलाई संसारमा यति ठुलो मानिस बनाउनेछु, तँबाट राजाहरू निस्केर आउनेछन् र तँबाट नै सारा संसारका मानिसले उद्धार पाउनेछन्। र नभन्दै ख्रिस्ट येशू अब्राहमको सन्तान भएर आउनुभयो र तपाईँ र म पनि आज मुक्तिको भागीदार भएका छौँ। यसरी मित्र, येशू ख्रिस्टले हामीलाई सबै कुराहरू सित्तैमा दिनुभएको छ। ख्रिस्ट येशूमा हाम्रो मुक्ति साँचिएको छ, ख्रिस्ट येशूमा हाम्रो आनन्दको जीवन पनि छ, ख्रिस्ट येशूमा विजयको जीवन पनि छ, ख्रिस्ट येशूमा प्रशस्त मात्रामा जीवन पनि छ। तर कहिलेकाहीँ हामी चाहिँ परमेश्वरले दिनुभएको त्यो महान उपहारहरूमध्ये संसारका कुराहरूमा आफ्नै इच्छामा बढी जोड दिइदिन्छौँ र कहिलेकाहीँ परमेश्वरले हामीलाई यो दे त्यो दे भन्दाखेरि हामी दिन हिचकिचाउँछौँ। हाम्रो हृदयमा यो स्पष्ट हुन्छ कि होइन प्रभु, तपाईँले दिनुभएको आशिष मलाई तपाईँभन्दा पनि बढी प्यारो लाग्छ भन्ने व्यवहार गर्दाखेरि अझ ठुलो आशिषबाट हामी वञ्चित हुन सक्छौँ। त्यसै कारण आज मेरो साधारण एउटा सुझाव के छ यहाँहरूलाई भनेदेखि, यदि परमेश्वर तपाईँको हृदयमा बोल्नुहुन्छ भनेदेखि ढिलो नगर्नुहोस्, बडो इमान्दारिता साथ प्रभुको आज्ञा पालन गर्नुहोस्। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भने जस्तै अब्राहमले पनि परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरो गरेको कारण ऊ धार्मिक ठहरियो भनेर याकुबले बडो स्पष्ट भाषामा भनेको छ। त्यस हिसाबले हामी ख्रिस्ट येशूमा विश्वास गरेका मानिसहरू स्वर्गीय शक्ति, अलौकिक शक्ति पाएका मानिसहरू हौँ। तर त्यो स्वर्गीय अलौकिक शक्ति र आशिष पनि कतिपटक हाम्रो हातबाट टाढै हुन्छ, किनभनेदेखि विश्वासद्वारा परमेश्वरको सामनेमा हामी आफ्नो इच्छा, आफ्ना अभिलाषालाई समर्पण गर्न सक्दैनौँ। संसारकै कुरालाई मन पराइदिन्छौँ, प्रभुले दिएका आशिषलाई नै मन पराइदिन्छौँ। हुन त त्योभन्दा पहिला पनि इसहाक आउनुभन्दा पहिला इस्माइल जन्मेको थियो। एकपटक प्रभुले भन्दाखेरि अब्राहम म तँबाट एउटा नयाँ सन्तान जन्माउनेछु भन्दाखेरि अब्राहमले भन्छ, प्रभु मलाई थाहा छैन त्यो कुरो, तर मलाई तपाईँले इस्माइल दिनुभएको छ, त्यसैलाई आशिष दिनुभयो भने ठिक छ भन्दाखेरि उसले इस्माइलमै चित्त बुझाउन खोजेको थियो। तर प्रभुले भन्छ होइन होइन, म तँलाई अवश्य पनि दिनेछु भन्दाखेरि जब साँच्चै इसहाकको जन्म हुन्छ तब अब्राहमको विश्वासले पनि ठुलो जरा गाड्छ। र अहिले आएर जब इसहाकलाई प्रभुले माग्नुहुन्छ, विश्वासको जरा गाडिसकेको कारण ऊ दिनको लागि तयार हुन्छ। त्यसकारण सानो आज्ञाकारिताले परमेश्वरको ठुलो आशिष हाम्रो जीवनमा ल्याउँछ। जब हामी त्यस किसिमले एउटा आज्ञा पालन गर्छौँ, अर्को आज्ञा पालन गर्छौँ, बिस्तारै बिस्तारै हाम्रो विश्वासको जरा गाडिन्छ र प्रभुले हामीसँग ठुल्ठुला कुराहरू माग्दा पनि हामी दिन तयार हुन्छौँ र अन्तिममा हामीबाट धेरै मानिसले प्रभुको आशिष पाउँदछन्। त्यसकारण मित्र, आज यो छोटो गन्धन यही राख्छु। आशा छ आगामी दिनमा फेरि हामीसँग भेट हुनेछ। जतिजनाले यहाँ भाग लिनु भएको छ सबैलाई धन्यवाद। र तपाईँले पनि आफ्नो प्रतिक्रियाहरू, कमेन्टहरू लेख्नुहोस्। म अहिले सबैको उत्तर दिन नसके पनि अवश्य पनि समयमा यहाँहरूको जवाब दिने प्रयास गर्नेछु। र तपाईँहरूका कमेन्टहरू, प्रतिक्रियाहरू, सल्लाह सुझाव सबै म सहर्ष स्वीकार गर्नेछु। र जसले किताब पढ्नु भएको छ तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र अरू मित्रहरूलाई पनि यी किताबहरू तपाईँले दिन सक्नुहुन्छ, जसबाट उहाँहरूको जीवनमा पनि प्रभुले आशिष दिनुभएको होस्। हवस्, आजलाई म यतिकै राख्न चाहन्छु। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। फेरि नभेटिन्जेलसम्मको लागि जय मसीह।